यसमा चाहिँ र दुर्गा प्रसाई बिना आन्दोलन हुनु त त्यहाँनिर दुर्गाको आन्दोलन मान्छेहरू पनि जानुहुन्छ होला होइन, सबैलाई चाहियो राजा हो, यसले एबिसिडी जसले पनि राजा ल्याओस् भन्ने हो। तर राजालाई लिएर राजालाई एउटा बेपिक राजा मात्रै राखेर चाहिँ फेरि त्यही गणतन्त्रको व्यवहार गर्छन् भने त त्यही ऊ चाहिँ र विधान संविधान लागू गर्छन् भने त अनि कसरी राजा ल्याएर चाहिँ साध्य भयो त? अहिलेसम्म जसरी चाहिँ र तिनकुनेको घटनै भनौँ न, तिनकुनेको घटनामा तपाईँहरूले देख्नुभयो दुर्गाको के दोष हो त? दुर्गाको त आफ्नो ज्यान त जसले पनि बचाउनु पऱ्यो नि, ज्यान बचाउनुको लागि ऊ भाग्दाखेरि चाहिँ दुर्गा भागेर दुर्गा फरार भयो, अनि राजावादी राजावादी भनेर दुर्गालाई चाहिँ र दुर्गाको सबै दोष दुर्गा उप पऱ्यो।
तर यहाँ त दुर्गा प्रसाईलाई माफियाको संज्ञा पनि दिन्छ, मेडिकल माफिया भनेर।
माफिया त चलाउनु नदिए त यिनीहरूले हो नि त, दुर्गालाई चलाउँछु भनेर चलाउनु नदिए, देशमा विकास गर्नु नदिए यिनीहरूले होइन।
हो, उनीहरूकै नेतृत्वमा छ नि त। हो,
तर
गाडी चलाए भन्छन् क्या दुर्गा प्रसाईले।
माफिया भन्यो भने मानौँ, माफिया भन्यो भने अहिलेको सरकारले यस्तो सेटिङ गरी गरी यत्र यत्र पैसा त ठया छैन नि त, त्यो ठया भए ल्याउनु न त। दुर्गाले बोल्यो, दुर्गाले जति पनि बोल्नु सक्छ, उसको क्षमता छ, बोल्नु सक्छ, त्यो भएर अनि दुर्गालाई रिस गरेको।
क्षमता छ। हो,
तर राजाको पालामा चाहिँ राजतन्त्रमा चाहिँ त्यतिखेर बोल्न पाइँदैन भनिन्थ्यो, तर अहिले गणतन्त्रमा यतिको बोल्न पाउनु भनेको सौभाग्य हो, भाग्य हो भनेर नि भनिरहेछन् गणतन्त्रवादीहरू।
उसले भागे
तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ?
राजा पालामा बोल्थेनन्, एक कल कारखाना कसको पालामा खोले त? यिनीहरूको पालामा खोलेका हुन्। यहाँनिर संसद हल कसको पालामा बनायो त? यहाँनिर अहिले बानेश्वरको उनीहरूले बनाएका हुन्। यहाँ चाहिँ र पद्मकन्या क्याम्पस कसले बनाएको त? यिनीहरूले बनाएका हुन्। सरस्वती क्याम्पस कसले बनाएको त? यिनीहरूले बनाएका हुन्। सबै कल कारखाना कसले बोल्या त? यिनीहरूले बनाएका हुन्। यो कपडा चाहिँ बालाजुमा बुन्थ्यो भनेदेखि अहिले चाहिँ किन इन्डियाबाट विदेशबाट ल्याउनु पऱ्यो त?
बन्थ्यो, ल्याउनु पर्यो।
अनि कहाँ चाहिँ छ? हो ठिक छ, उहाँहरूले ल्याउनु खोजे, बोलेर मात्रै समस्या समाधान भयो त? बोलेर मात्रै सबै युवा, तपाईँहरू जस्तो युवाहरू तपाईँ धन्य देशको माया गरेर परिवार पाल्नकै लागि विदेश दिनु पऱ्यो त सबै युवाहरू जति होइन। अनि त्यहाँदेखि के छ भने गणतन्त्र आएर तपाईँले पाउनु के पाउनुभयो, मैले पाएँ के पाएँ?
के पायो?
तपाईँहरूले चाहेको चाहिँ के हो खास भनिदिनु न, तपाईँहरूले चाहेको के?
हामीले चाहेको स्वतन्त्र हाम्रो वैदिक सनातन हिन्दू धर्म हुनु पर्यो। यो होइन कि हिन्दू धर्मको नाममा चाहिँ खोल ओढेर चाहिँ विदेशीबाट पैसा डलर खाने अनि धर्म परिवर्तन गर्ने होइन।
त्यो गर्ने हो।
कुलपितृ मान्नु पर्यो, आफ्नो कुलपितृ मानेर हाम्रो स्वधर्म स्वविवाह हुनु पर्यो, अनि देशमा स्वतन्त्र हुनु पर्यो। जो चाहिँ भनौँ न आफ्नो देशमा चाहिँ भनौँ सबै भन्छ ए राजा आएर तँलाई के गरिदिन्छ भने राजा आएर हामीलाई थालमा भात भनेर दिँदैनन्। दुःख हामीले गर्नुपर्छ, कर्म हामीले गर्नुपर्छ। राजा आएपछि एउटा विधिको विधानमा बस्नुहुन्छ अनि धर्म बेच्नुहुन्न, देश बेच्नुहुन्न, बस।
तर राप्रपा अध्यक्षले हिजो भर्खरै प्रेस मिटमा के भनेका छन् भने राजा होइन बेबी किङै राख्नुपर्छ भनेर यो तर्क दिनुभएको छ नि त, तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ कस्तो हुन्छ नि, सबै यो मिडिया हेर्नुहुन्छ, तपाईँहरूले जति सक्दो सेयर गरिदिनु। मलाई म पनि जति गर्छ भोलिको भनौँ न, भोलि हुँदैछ, जे भए भोलि हुनुहुन्छ, जति हुनुहुन्छ भोलि आउँदै हुनुहुन्छ, 15 गतेको घटना हुनुहुन्छ, गर्दै हुनुहुन्छ। तर यो चाहिँ म के भन्छु भनेदेखि सासू बुहारीमा बुहारी जतिसुकै बाठो भए पनि ढुकुटीको साँचो सासूको हातमा हुन्छ, सासूको पछि बुहारीको हातमा हुन्छ। अनि अहिले राजाको जति चाहिँ र जति राजा ज्ञानेन्द्र श्रीपाँचको जति चाहिँ र हाम्रो बेबी उको बोल्ने बेला छ त हितेन्द्रको छ त छैन नि त, ऊ त 22-23 वर्ष युवा हो, उसको दिमागमा चाहिँ र उसको दिमागमा भोलि राजनीतिको भार पऱ्यो भने ऊ नै उसको दिमागमा के होला त? सक्छ ठेक्छ त, ठेक्दैन नि त। जति राजेन्द्र ज्ञानेन्द्र सरकारलाई चाहिँ र जति सम्भव ज्ञानेन्द्र सरकारको चाहिँ र सेखापछि उहाँको भनौँ न उहाँको वृद्ध अवस्थापछि चाहिँ मैले गर्नु सकिनँ भनेर उहाँको जिम्मा चाहिँ सरकार पारस हुनुहुन्छ नि त। उहाँको त 3 पुस्ता पछि हो नि त, बाउले बाजेले नपाएर बाउले नपाएर छोराले कसले पाउँछ? यिनीहरूले त उहाँलाई चाहिँ दल्लाएर राखेर भोलिपल्ट गयौँ भएन राजतन्त्र गणतन्त्र ठिक भनेर भन्नुको लागि यो गरे हो। यो सबै चलाकीपन हो। यसमा म कमल थापाको कुरा पनि मान्दिनँ, म लिङ्देनको कुरा पनि मान्दिनँ, म चाहिँ सिर्फ मान्छु जनताको कुरा मान्छु। जनताले ज्ञानेन्द्र सरकारलाई भन्दा अरू राजा दिँदैन, नदिउन् पनि तपाईँहरू हेरिबस्नु, तपाईँहरू आउनुहोस्, तपाईँहरूले भोटिङै गरे पनि ज्ञानेन्द्र सरकारको लागि गर्नुहोस्, छोराको लागि नातिको लागि अझै 10 वर्ष उहाँले चाहिँ र राजा पट्नुपर्छ, 10 वर्ष
10 वर्ष राजा ज्ञानेन्द्र फेरि राजै बन्नुपर्छ।
होइन हितेन्द्र उहाँको नाति अझै पनि 10 वर्ष उहाँले चाहिँ त्यो विषय सरकार राजनीति विषय पढ्नुपर्छ। अहिले उहाँको बिचरा पढ्ने बेला भएको छैन, उहाँले गर्ने राजा भन्नु त यहाँ कति हाम्रो जस्तै माता झाँक्रीले भन्नुभएको छ हितेन्द्र
अहिले तत्कालै राजा नै माग गरिएको छ नि त। राजा माग गर्दा चाहिँ कसलाई को चाहिँ होला योग्य राजा बन्ने? पारस शाह?
नेममा ज्ञानेन्द्र हुनुहुन्न, ज्ञानेन्द्र सरकारको पछि चाहिँ अनि पारस हुन्छ, पारसले म सक्दिनँ भनेपछि अनि हितेन्द्रले जान्छ, उहाँले पनि म सक्छु गर्नु सक्नुहुन्छ भने पहिला हुकुम पारसको हुन्छ, अनि मात्रै हितेन्द्रको जान्छ, नभए बाउलाई बाउ छोडेर नातिलाई जाँदैन।
ज्ञानेन्द्र ज्ञानेन्द्र बल्ल पारस हो, जान्छ।
तर पारस शाहलाई गजडी भनिन्छ।
पारस शाहलाई गजडी भन्ने भनेर जति पारस शाहको देशप्रतिको माया छ अरू यहाँ कुन नेताको रहेछ र भन्नुहोस् न त ल, कुन चाहिँ नेताको देशको माया छ रहेछ त माया? तर आफ्नो कुर्सीको लोभले उ गर्नु भएको छ।
गजेडी गजेडी भयो नि जे भयो नि राजा त राजै हो नि, राजाको स्थान त होइन, राजाको स्थान भने हो।
नेपाली जनता सबै भेडा हुन् पनि भनिएका छन्।
त त्यो भेडा त बनायो नि त।
भेडा त बनायो नि त, भेडा बनाएको कसले भन्नु न त?
तपाईँहरू पनि भेडै हुनुहुँदो रहेछ नि त।
भेडै बनायो त, भेडै बनायो त, ल ठिक छ भन्नुहोस् जे भन्नु।
उहाँहरूले जे भनुन्, भेडा भनुन्, बाख्रा भनुन्, कुखुरा बनाउन् एकछिनको लागि, तर हाम्रो राजा आएर राजगद्दीमा ज्ञानेन्द्र साहेब बसेको, ज्ञानेन्द्र सरकार बसेको दिनमा हामी भेडा बन्नु तयार छौँ। तर ज्ञानेन्द्र श्रीपाद ज्ञानेन्द्रलाई पाए हामी अरूलाई राजा बनाउन हामीले तयार छैन।
जस्तो तपाईँहरू एउटा आध्यात्मिक मान्छे हुनुहुन्छ, तपाईँको आध्यात्मिक विद्याले चाहिँ के भन्छ? राजा कुन कति समयसम्म लाग्ला राजा आउनलाई, दुर्गा प्रसाई छुट्न कति समय लाग्ला, यी आस्थाका जुन बन्दीहरू छन् पशुपति खड्का लगायत चाहिँ व्यक्तिहरू छुट्न कति समय लाग्ला, के भन्छ तपाईँहरूको विद्याले?
अब विद्यामा अस्ति मैले पूर्णिमामा पनि अलिक टाइम लाग्ने भयो भन्नुभएको रहेछ उहाँले होइन। अस्ति अहिले मैले बोल्दा पनि उहाँको दोष केही छैन, तर उहाँले दोष बनाएका हुन्। त्यो दोषले गर्दाखेरि एक दुई हप्ता यिनीहरूले अझै पर कटाउँछन् होइन, किनकि उहाँहरूको यो कामलाई चाहिँ सफल पार्नु छ नि त। यही जुन चाहिँ राजा चाहियो भनेको छ, जुन चाहिँ मान्छेलाई चाहिँ राजा चाहियो भन्ने मान्छेले नै दुर्गालाई बाहिर नआइदियो भन्ने मान्छे पनि छन्। म नाम तोक्दिनँ, नाम तोक्दिनँ। त्यही भएको हुँदाले चाहिँ र दुर्गालाई भित्रै बस्छु भनेका छन्, तर दुर्गा दुर्गा हो, दुर्गालाई दुर्गा भवानी पाथिभरा आमाको शक्ति छ। जति दुर्गाले चाहिँ पाथिभरा आमापट्टि शक्ति गरेर भुइँ मान्छेको कुरा उठाछ, सबैको चाहिँ उहाँहरूलाई तथास्तु आशीर्वाद छ।
उठाउनु भएको छ।
अनि यिनीहरूलाई बाँकीलाई छैन। बाँकीले जतिसुकै उमा टेबलमा गएर उहाँ चाहिँ र उमा चाहिँ र स्टेजमा गएर धाक लगाएर मै हुँ भने पनि दुर्गाको तुलना र अरू नेताहरूको तुलनामा आकाश जमिनको फरक छ।
कहिलेसम्म छुट्ला त यो केही कुरा भन्न सक्नुहुन्छ तपाईँले?
अब लाग्छ, एक हप्ता लाग्छ।
अझै एक हप्ता लाग्छ।
अझै यिनीहरूले त थुन्ने भित्र कोसिस गर्छन्, तर हामीले पनि आफ्नो तरिकाले गरिरहेका छौँ होइन। अस्ति पूजा गरियो, अस्ति क्षमा पूजा गरियो, क्षमा पूजा सबै काठमाडौँको शक्तिपीठहरूमा सबैमा गइयो होइन। हामी माताजीहरू 9 जना भएर हामी सबै गइयो भनौँ न। त्यो गएर पनि भगवान्को चाहिँ अलिकता केही न केही छ। जति हामीले अरूले हामीले मात्रै नभएर विभिन्न माता शक्तिहरूले विभिन्न गुरुहरूले चाहिँ ठाउँ ठाउँमा बसेर होम होमादि गर्नुभएको छ, त्यो पनि देशकै लागि गर्नुभयो, राजा होस् भन्ने गर्नुभएको छ होइन।
शक्तिहरूले गर्नु
त्यो भए हुनाले चाहिँ र भगवान्को देर हुन्छ अँधेर हुँदैन, तर ढिलो छिटो दुर्गा आउँछ। दुर्गा जस्तो हजारौँ चाहिँ युवाहरू त्यहाँ थुनिनु भएको छ। सन्तोष
राजावादी, पशुपति खड्का।
राजावादीदेखि लिएर विभिन्न चाहिँ पशुपति खड्का विभिन्न होइन हुनुहुन्छ। उहाँहरूलाई चाहिँ छिटो रिहाई होस्। उहाँहरूलाई थुन्नुपर्ने कारण केही पनि छैन। कराए भन्दैमा भन्यो भन्दैमा त्यस थुन्नु होइन। तिनकुनेको घटना अहिले सरकारमा थियो निधारमा सीता अघि मैले भनेको थिएँ नि त। उहीँ गृहमन्त्रीले चाहिँ र त्यो आफ्नो सेना खटाउनु भएको हो होइन। अहिले उहाँलाई आरोप त आएको छ नि त, मान्छे अगाडि लज्जित हुनु परेको नि त, परेको छ नि त।
हो।
उहाँलाई रविलाई थुन्ने उहाँकै भनौँ न पहलमा त्यसो गर्नुभयो। रविलाई केस छैन भन्दा भन्दा पनि रविलाई अहिलेसम्म उमै राख्नु भएको छ, तर पनि फेरि पनि दुर्गालाई गरेपछि यिनीहरू दुर्गा रविदेखि चाहिँ हाउगुजी भएर डराएका हुन्
योभन्दा 2-4 दिन अगाडि नारायण हिटीमा जुन चतुर्भुज नारायण मन्दिर छ, त्यो मन्दिरमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ आफ्नै नाति हिरेन्द्र विक्रम शाहलाई चाहिँ उनीकै हात समातेर चतुर्भुज नारायण मन्दिरमा चाहिँ प्रवेश गर्नुभयो। उहाँको कुल देवताहरू जहाँ थिए, उहाँहरूले कुलपूजा जहाँ गर्नुहुन्थ्यो त्यो ठाउँमा पुग्नुभयो। त्यहाँ त 81 जनताहरू पनि उत्रिए, तर आकस्मिक मक्तिक भएको थियो त्यतिखेर। तपाईँले यस विषयलाई चाहिँ के सङ्केत लिनुभयो र के पाउनुभयो?
होइन। यस्तो हुन्छ, मैले त्यो के सङ्केत कि उहाँले आफ्नो कुलदेवता पूजा नपाउनु,
यसले त के सङ्केत गर्छ? के राजा फर्किने सङ्केत हो कि सकिने चाहिँ सङ्केत गरे हो?
राजा फर्किने हो, हामीले फर्काउने सङ्केत हो।
हामीले त फर्किने सङ्केत हो, फर्काउने।
किनभनेदेखि उहाँ राजा उहाँको दरबार हो, उहाँले पहिला चाहिँ र यो त जस्तो अहिले जति सरकार हुनुहुन्छ नि ती राजाले बनाइदिएको पाला दरबारमा गएर बसेका छन् त, उनीहरूले बनाएको त उनीहरू त आफूले रचेको ठाउँमा बसे त, उनीहरू त पुर्खाबाट केलाएर ल्याउनु न त। मेरै पुर्खाबाट केलाएर मेरो पुर्खा के गरेर म के भन्न सक्छु त? उहाँहरूको पुर्खाले के केलाए त? अहिले हुने सरकारको पुर्खाले बाँकी भएका जुन ओदा भनेको के पुर्खाले के गरे भन्दैन त, मेरो पुर्खाले के गरे के जवाफ दिन्छन् त? ज्ञानेन्द्रको त पुर्खाले गरेको थियो नि, पुर्खाको इतिहास छ नि त उसको त हो। त्यो भए हुनाले पुर्खाको उसले पनि उहाँले बस्नु पाउँछ, जानु पाउँछ, पूजा गर्नु पाउँछ।
जानु पाउँछ।
उहाँ कसै चाहिँ र त्यहाँनिर जानु पाउँदैन भने कुनैले चाहिँ गर्नु पाउँदैन। राजा पूर्व होइन, राजा पहिला पनि राजा थिए, अहिले पनि हुन्छन्, भोलि पनि राजा हुन्छन्।
राजा अहिले पनि राजा राजै हो,
राजा राजै हो।
जस्तो राजालाई राजा ल्याउने राजा ल्याउने भन्नुहुन्छ तपाईँहरू, विभिन्न आन्दोलनहरू गरिराख्नु भएको छ, राजालाई नै आउन मन छैन जस्तो लाग्यो क्या।
राजै हो।
अब यहाँ आन्दोलन राजाको लागि आन्दोलन हुँदैछ, राजा 2 हप्ताको लागि झापा जान्छन्, अब झापामा आन्दोलन हुँदैछ काठमाडौँ आइदिन्छन्, कहिले भुटानतिर गइदिन्छन्। जब यहाँ आन्दोलन राजाको पक्षमा सुरु हुन्छ राजा बाहिर बाहिर गइरहेका हुन्छन्। कि राजालाई नै आउन मन नभएर तपाईँहरूले जबरजस्ती ल्याउन लाग्नु भएको कि जस्तो पनि देखिन्छ क्या।
होइन होइन, राजाले आउनुहुन्छ, राजालाई आउनु मन होइन। राजालाई किनभनेदेखि यही नेपाली जनताले नै ज्ञानेन्द्र चोर देश छोड भने हो नि त, है भनेका हुन्। त्यो भए हुँदाले भोलि यस्तै गर्छन् कि भन्ने ऊ छ। तर उहाँको बाबुबाजेले पुर्खाले जोडी ल्याएको धन सम्पत्तिमा यिनीहरू मामा घोडी मेरो ही भएर यिनीहरू त यिनीहरू राजाको पालामा चाहिँ हामीलाई चाहिँ 3000 ऋण थियो भने अहिले 90,000 हामीलाई ऋण परायो, महँगो भाउ महँगो त्यस्तै बनाए। जनताले वाक्क बेक्क दिने, त्यही जनताले राजा चाहिँदैन भने त्यही जनताले चाहिँ आज राजा चाहिन्छ भनेर ल्यायो हो नि त। अनि त्यो भएर राजा हो आफ्नो काम विषयले जानुभयो होला होइन, काम विषयले जानुहुन्छ। तर पनि राजालाई चाहिँ कुनै पनि यो राजा आउँदैन, राजाले गर्दा राजालाई जति राजालाई देशको माया छ अरू कुनलाई माया छ, कुन नेतालाई माया छ? उहाँलाई त कुर्सीको माया छ। म नेतालाई देशको माया र जनताको माया होला जस्तो लागेन मलाई त। र भएका नेताहरूलाई त जनताको माया, कुर्सीको माया, पदको माया, भ्रष्टाचारी गरेर हाम्रोलाई कसरी भित्र बोलो राम्रोलाई होइन, हाम्रोलाई कसरी चाहिँ काखी चेपौँ, हाम्रोलाई कसरी चाहिँ ठाउँ ठाउँमा लैजाउँ भनेर चाहिँ यिनीहरूले चाहिँ र त्यो पहिल्यै सेड्युल बनाएर चाहिँ र यो प्रदेशमा यति मान्छे चाहिन्छ मेरो मान्छे, यो प्रदेशमा यति मेरो मान्छे भनेर पहिल्यै उनीहरूले क्यालकुलेसन गरे हुँदाखेरि चाहिँ अनि उनीहरू गरे। तपाईँले के पायो, मैले के पाएँ, जनताले के पायो त? जनताले त रोडमा रुनुभन्दा के पायो त अहिले?
जस्तो भोलि जेठ 15 गते फेरि आन्दोलन दोहोरिँदैछ, राजाकै पक्षमा आन्दोलन दोहोरिने कुरा छ। संयुक्त जनआन्दोलन समितिले घोषणा गरेको छ यो कार्यक्रम। यो कार्यक्रममा जस्तो दुर्गा प्रसाईको अभियान धर्म संस्कृति नागरिक बचाउ महाअभियानले साथ नदिने घोषणा गरिसक्यो विज्ञप्ति मार्फत। तपाईँहरू जानुहुन्छ कि जानुहुन्न यो आन्दोलनमा भोलि?
अनि यस्तो हो, आन्दोलनमा जानु नजानु त्यो आफू खुसीको कुरा हो। हाम्रो विवेक जस्तै त्यो टिमबाट हामी कोही पनि जान मिल्दैन, किनभनेदेखि फेरि चाहिँ र किचडमा ढुङ्गा हाने जस्तो हुन्छ। आखिरी चाहिएको दुर्गालाई पनि चाहिएको राजा हो, राजावादीलाई चाहिएको राजा हो। उनीहरूलाई कुन तरिकाको राजा चाहिएको छ त्यो म अझै पनि विश्वास छु। त्यही भएर पनि अलिक त्यसमा चाहिँ र अलिक केही न केही चाहिँ अलिक शङ्का
हो।
शङ्का गर्ने विषय।
लाग्दो विषय छ होइन।
हजुर।
आउनु त धेरै मान्छे आउँदैछन् भनेका छन्, जान्छ भनेका छन्। अब त्यहाँ पनि कुछ दालमा कालो छ।
अनि भोलि चाहिँ जस्तो अहिले राजा ल्याउने राजा ल्याउने भनेर जुन कमल थापा राजेन्द्र लिङ्देनले जनताहरू उचालिरहेका छन्, भोलि यिनीहरूले गद्दारी गरे भने यिनीहरूलाई लखट्दैनन् जनताले, ढुङ्गाले हान्दैनन् टाउकामा?
ल खट्छन् त, ए किन हान्दैनन् त? भोलि हामी नै हान्नुपर्ने बाध्यता हुन्छ। त्यो ढङ्गले चाहिँ र उनीहरूले चाहिँ र कसको बुइ चढेर चाहिँ यो गर्नु भएको छ त? उहाँले होला म छाती थाप्छु भन्नुहुन्छ, म यसो गर्छु भन्नुहुन्छ। तर जो चाहिने मान्छे, जो दुर्गा प्रसाईले कुरा उठायो, दुर्गा प्रसाईले उठाएको कुरामा दुर्गा प्रसाईसँग दसौँ हजार मान्छे छ, यो मान्छे हामीलाई साथ चाहिन्छ। एक अर्कामा दुर्गा प्रसाईले चाहिँ र के तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरू उहाँकै घरमा कति जानुभयो होला, के मलाई म प्रधानमन्त्री खान्छु भन्नु आएको त, देखा सुन्नु भएको त?
छैन।
अनि दुर्गा प्रसाईले प्रधानमन्त्री खानु आँट्छ, अब राजा आएछ उसलाई दिन्छ भनेर अनि त्यहाँबाट चाहिँ र उनीहरूले साइड लगाएको हो नि, यो साइड लगायो भन्छु, उहाँहरूको अगाडि पनि भन्नु सक्छु। अन्तर यहाँ ज्ञानले भन्यो मलाई थाहा छैन भन्नु सक्छु नि म।
त्यही त, आन्दोलन सुरु हुनै लाग्दा एक दिन अगाडि मात्रै अब बेबी किङ ल्याउनु भन्नु, दुर्गाको नामै लिन नचाहनु, होइन?
त्यो अनि नचाहनु
यो कुराले त केही न केही सङ्केत त गर्छ। भोलि जनताले चाहिँ उनीहरूपट्टि नै उल्टिएर चाहिँ लखेट्ने हो कि भन्ने पनि आइसक्यो क्या।
होइन, त्यो लखेट्नु दिन आउँछ क्या, लखेट्नु पर्ने दिन आउँछ। अहिलेसम्म जुनै पनि कोही भन्छ बेबी किङ, कोही भन्छ यस्तो, कोही भन्छ त्यस्तो, सतीको श्राप पर्छ यिनीहरूलाई हेरी मात्रै बस्नु। किनभनेदेखि हिजोभन्दा योभन्दा अगाडिको कुरा नआउने, यत्रो वर्ष कुरा नआउने, आज कहाँ, आज 81 बेबी किङको कुरा कहाँ आयो त?
त्यही त, यत्रो दिन नबोलेको कुरा हिजो अचानक बोले कमल थापाले।
यिनीहरूले भित्रभित्र कुरा गरेका छन्।
हो, यो कसरी आयो?
कमल थापाज्यूलाई मैले भन्ने अघि नै गाईको विषय उठाएर चाहिँ उ गर्नुभयो। अनि अब यति बेला नभएदेखि त्यति बेलाको चाहिँ राप्रपालाई साथ दिएको बेलामा चाहिँ त्यो गरे भए यति बेला देशको राप्रपा प्रधानमन्त्री कमल थापा हुनुहुन्थ्यो नि। म त आफ्नै भाग्यलाई दुई दिनको प्रधानमन्त्री उप प्रधानमन्त्री खाएर गणतन्त्रमा गएर नै उहाँले धोका पा हो नि त। अनि जनताले विश्वास नगरेर थुकेको कारण त्यो हो नि त।
जस्तो कि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन केही समय अगाडि जसको पिठ्युमा बसेर उनीले चुनाव जिते, अहिले उसलाई लात हाने, त्यस पछाडि फेरि अहिले राजालाई बोकिरहेछन्, फेरि राजालाई कतै लात त हान्ने होइन?
अब यो यस्तोको जस्तै भनौँ न, थिर नहुने मान्छेको त्यो विश्वास अति विश्वास गरिहाल्नु पर्ने बाटो चाहिँ म देख्दिनँ। भोलि त्यही टुङ्गा आउला
कहीँ कतै राजेन्द्र लिङ्देनले त 84को लागि माहौल बनाउँदैछन् पनि भनेका छन्। राजा होइन, उसको जुन सांसद छँदैछ, ऊ जुन सांसद पद पनि छ, ऊ उनीहरूको पार्टी पनि छ, उनीहरू भोलि कहीँ कतै पद पायो भने त्यसैमा निम्त हुने, तर राजालाई चाहिँ लात हानेर गोदार गर्ने भन्ने जस्ता तर्कहरू पनि जनताले गरिरहेछन् एकतिर, र अर्कोतिर दुर्गा प्रसाई बिना चाहिँ यो आन्दोलनै सक्सेस हुँदैन पनि भनिरहेछन्। यस विषयलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
होइन, त्यो एकदम सही हो, हजुरले उठाउनु कुरा हो, उठा सही हो।
त्यो त सही हो।
किनभनेदेखि दुर्गाको जति चाहिँ र पोहोर सालको यहाँको घटना देख्नुभयो नि त, यहाँ चाहिँ र बल्खुको त्यति बेला त्यत्रो दसौँ हजार मान्छे चाहिँ र काठमाडौँमा उतारेर भए हो नि त। अस्ति तिनकुनेकोमा नि त के त्यहाँनिर कुन चाहिँ रापपा गए त, दुर्गाकै मान्छे गएको हो नि त। तर त्यति बेला उको भक्तपुरको भक्तपुरमा थुन्यो, कलङ्कीको कलङ्की थुन्यो, जति मान्छे त्यहाँनिर जानु दिएन नि त। त्यो चाहिँ र त्यो दिनको घटनामा दुर्गालाई कमान्डर नभएर को कमान्डर अर्कोलाई दिए भएदेखि त्यो घटना हुन्थेन।
त्यो हुने थिएन खास।
जब दुर्गालाई कमान्डर पाएपछि यो भएको हो, उनीहरूले उनीहरूकै अगाडि भन्नु सक्छु यो कि अहिले भने प्रधानमन्त्रीज्यूकै अगाडि भन्न सक्छु म।
ओ
दुर्गा प्रसाईलाई साफसुटर राखेर मार्ने योजना नि थियो भनिएको छ, त्यो चाहिँ खास के हो माता?
होइन, किन मार्न सक्दैनन् त?
हजुरहरू त एउटा भविष्य देख्ने मान्छे।
मदन भण्डारी मारेको देश हो, राजा मारेको देश हो, किन मार्दैनन् त?
देश हो
महेन्द्र राजा मारेको देश हो, दुर्गालाई मार्नु कुन आइतबार लाउँछन् त यिनीहरूले? उनीहरूको हातमा सबै छ, सेना उनीहरूकै हातमा, प्रहरी उनीहरूकै हातमा, सशस्त्र उनीहरूकै हातमा, अनि भएका गुन्डाहरू सब उनीहरूकै हातमा हो त मार्दैनन् त?
उनीहरूको हातमा।
के भन्नुभयो?
जुन बेला दुर्गा प्रसाई फरार हुनुभएको थियो त्यतिखेर चाहिँ उहाँले एउटा भिडियो बनाएर सार्वजनिक गरेर मेरो कानको अगाडिबाटै गोली गयो भन्नुभएको थियो, के यो सत्य हो?
सत्य हो, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले के हो राष्ट्रिय गान बज्दाखेरि किन चाहिँ र गोली त्यहाँ असु ग्यास त्यो ठाउँमा पुग्यो त?
हो।
अनि त्यसमा चाहिँ र दुर्गा प्रसाईको टिमले, दुर्गा प्रसाईले गरेर आयोजक गल्ती भयो कि सरकार गल्ती भयो त?
त्यो फरार गराएको होइन, गरेको हो क्या, त्यो गराएको हो, त्यस्तो होइन।
घरको यो घरको छतबाट तल झरेर चाहिँ किन चाहिँ र असु ग्यास हान्यो त?
त्यो भाग्यो भाग्यो भने त्यो भागेको होइन, भगाएको, हामीले भगाएको हो।
उसको ज्यान त बचाउनु पर्यो नि। भगवान्ले देवी माले बचाएको उसलाई, पाथिभरा आमाले बचाएको उसलाई।
त्यो त ठ्याक्कै उल्टो गराइदिएको हो नि त।
तर तिनकुने जुन घटना भयो त्यो तिनकुने घटनामा त राजा पनि राजावादीहरू पनि संलग्न छन् भन्छन् घर जलाउनको लागि त। हजुर।
राजावादी मानौँ कोही आक्रोशमा आएर गयो होला, त्यो घरको छतमा 2 दिन अगाडिदेखि किन सशस्त्र प्रहरी घरको छतमा गयो त?
यो त
घरको छतमा किन ड्रेस लगाएको प्रहरी घरको छतमा गएर असु ग्यास हान्यो त? हामी त त्यही मुनि छौँ, माथिबाट घरबाट छतबाट असु ग्यास हानेछ भने त्यो गल्ती राजावादीको गल्ती हो कि? जस्तै मानौँ एउटा भयो अरे, मुठभेड भयो अरे, तपाईँलाई मैले हेर्दा तपाईँले चाहिँ म हेरिबस्नुहुन्छ, माता भन्नुहुन्छ, भन्नुहुन्न नि, तपाईँले जेलेपातीले हान्नुहुन्छ नि, माथिबाट ढुङ्गा आयो त्यही ढुङ्गा टिपेर माथि फर्का घर फुटेको छ।
तर धर्म त्यतिखेर जो धर्मगुरु भनिएका थिए उनीले पनि ढुङ्गाले चाहिँ हानेको बकाइदा हानेर उहाँको फुटेजै भाइरल भएको थियो। तर त्यस विषयलाई चाहिँ के लिनुहुन्छ?
होइन, उहाँको धर्म गुरु भनौँ
धर्मगुरुले नि त्यो गर्न मिल्छ? धर्म रक्षति रक्षति भन्ने, तर लास्टमा विनस्ती विनस्ती भनेर विनाश गर्ने।
होइन, यस्तो यस्तो है, मैले के भन्छु भनेदेखि एउटा हाम्रो गुरु धर्मगुरु श्रीनिवासको भिडियो हेर्नुभयो होला, पोहोर साल धरानमा गाई काट्दाखेरि मेरो धरती आमा रुया छ, मेरो गौमातालाई काटेको छ, के म माला जपेर बसौँ भन्नुभएको, उहाँको हेर्नु, उहाँकोमा है फुटेजमा हेर्नु, म माला जपेर बसौँ। त्यो भएर आपत परे बेलामा धर्मगुरु भनेर होइन देश बचाउनुको लागि उसले आन्दोलन गर्नु गएको हो, उसलाई म दोषी देख्दिनँ। त्यो बेलामा तपाईँ भए पनि मै भए पनि त्यो आन्दोलनमा भिड्छन्। के धर्मगुरु भए चाहिँ म धर्मगुरु भने बस्नु? मेरो जनतालाई माथिबाट हानिरहेको छ त अनि मैले नहान्नु त? मेरो जनता मर्नु लाग्छ त मैले बचाउनु
तपाईँहरूले कुनै मन्त्र सन्त्र लगाउनुहुन्न, सक्नुहुन्न मन्त्र लगाएर उनीहरूलाई हटाउन?
होइन। यस्तो क्या तपाईँहरूले मन्त्र, म यस्तो मन्त्र भन्छु, त्यो यो मन्त्र विषयमा कुरा नगरौँ। यहाँ छन् यहाँ धेरै पनि मन्त्रहरू, मैले चाहिँ यस्तो गर्छु, या ज्ञानेन्द्र
तर भन्छन् नि कतिपय माता पिता भनिएका माता पिता गनिएकाहरू नै हामी एक मन्त्रमा चाहिँ पुग्लुकै ढालिदिन्छौँ भन्छन्, त्यो के हो? यथार्थ हो, सत्य हो?
ए बाबा यस्तो एक मन्त्रमा पुक्लै ढाल्छु भन्ने मान्छेले जो मान्छेलाई ढाल्नु उहाँले भोग्नुहुन्छ, गाली उहाँले खानुहुन्छ। राम्रो कर्म बिरुवा राम्रो रोप्या छ राम्रै फल दिन्छ, प्रकृतिले पनि राम्रै फल दिन्छ। हामीले नराम्रो कुहियाको सडाएको बिरुवा पनि त्यही फल पाइन्छ। त्यो भए हुनाले यो कसैलाई भनेर हामी तान्त्रिक माता झाँक्रीहरूले कसैको एकअर्काको हामीलाई विरोध पनि गर्नु छैन, एकअर्का उहाँहरू पनि सचिव हुन्, तर कसैलाई काखा कसैलाई पाखा पारेर यो पनि भन्नु पनि मिल्दैन। र म यो जादुको छरी गर्छु भनेर त्यो चाहिँ सबै वाहियात हो, यो चाहिँ कसैले पनि नभनुन्, नभनेकै व्रत हो यो चाहिँ।
ल
यसमा चाहिँ हामीले चाहिँ भोलिको कार्यक्रम कसरी जानेर तपाईँहरू मिडिया
हो,
ल अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्छु। जस्तो भोलि राजेन लिङ्देन, कमल थापा जो चाहिँ नवराज सुवेदी लगायतका नेतृत्वहरूले आह्वान गरेको आन्दोलन छ, भोलि उहाँहरूले भनेको जस्तो जनतालाई बोलाएर उहाँहरूले भोलि जनतालाई धोका दिनुभयो भने तपाईँहरू पनि विरुद्धमा उत्रिन तयार हुनुहुन्छ?
पऱ्यो नि त,
छोड्नुहुन्न तपाईँहरू पनि?
हामी तयारी छौँ।
किन छोड्ने? मैले गल्ती कसैले गल्ती गर्छ र कसैलाई भुलभुलाया पार्छ भने मेरो जन्मदिने बाउलाई पनि म छोड्दिनँ।
अह अह
देशको लागि हो, सबै देशको लागि। तपाईँ पनि देशको लागि लड्नु भएको छ, म पनि देशको लागि लडेको छु, छोड्नु हुँदैन। र कसैले चाहिँ र के अरे एउटा ललिपप देखाएर ललिपपमा भ्रम पार्छ भने त भोलि उही तिखे ढुङ्गा उही ढुङ्गा भोलि पनि आज चाहिँ सार्की खान्छ नि, भोलि बिष्ट खाने बाघले उसलाई पनि खान्छन्।
अह अह
यो यस भरमा पर्नु हुँदैन।
अह
खबरदार, जति जनता आउनुहुन्छ एउटै शब्द एउटै बोल, राजा चाहियो, राजा ज्ञानेन्द्र चाहियो, बाँकी हामीलाई चाहिएन, यो सङ्घीयता चाहिएन भन्ने हो। तर सङ्घीयता चाहिन्छ चाहिँदैन भनेर गणतन्त्रको चाहिँ र भत्ता खाएर सङ्घीयता फ्याल्छु भनेर त्यो पनि उहाँले त्यो ख्वाब पनि उहाँले भन्नु पनि बेकार छ। ला आफैलाई कुरीकुरी भनेको छ त्यो चिजले, त्यो शब्दले आफैलाई उहाँहरूलाई कुरीकुरी भनेको छ। हाम्रो राजेन्द्र लिङ्देन सरलाई, अध्यक्षज्यूलाई, हाम्रो ज्ञानेन्द्र साईज्यूलाई सङ्घीयता फ्याल्छु भने ठुल्ठुलो स्वरले कराउने, अनि फेरि उहाँ आफै गणतन्त्रको भत्ता खाने,
अह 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 अह
यो भए हो। अहिले पटक पटक हाम्रो रवि लामिछानेज्यूलाई हालेको छ नि खोरमा, उहाँ चाहिँ र 84को लागि मेन्टेन गरेर मजाले गर्दा उहाँसँग अहिले मान्छे के छ, जति मान्छे छ या राजा चाहियो या रवि चाहियो भन्ने मान्छे छ, तपाईँहरूले सुन्नु भएको छ होइन उहाँहरूकोमा।
अह अह
तर गृहमन्त्री खानु कुनै उहाँलाई हतार थिएन क्या, त्यति बेला थिएन, उहाँलाई त फसा थियो नि त, प्रधानमन्त्री खानु पाउँछ।
अह
ए बाबा, भोलि आज एक दिन खाएर भोलि गाली गर्नु ठुलो कि भोलि निरन्तर भएर 84मा सबै उहाँ 84मा त उहाँ स्वतन्त्र उहाँकै हो थियो नि त। जति जनताले चाहिँ र राप्रपालाई गन्दैनन्, पहिला पनि गनेको थिएन, अहिले पनि गन्दैनन् राप्रपालाई, जब गन्छन् अहिले रासपालाई रविलाई गनेका छन्।
अह
जति वृद्ध 2 वर्षको बच्चादेखि लगेर के अरे 100 वर्षको वृद्धलेसम्म रवि भन्छ भनेदेखि त 84 त सबै रविमय हुनेवाला छ नि त।
अह
अहिले पनि छ, अहिले पनि गर्छन्।
अह अह
तर पनि किनभनेदेखि उहाँ त्यति चाँडो जानुहुन्थेन क्या, उहाँको पनि केही होला कमी कमजोरी केही होला, उहाँको ग्रहले पनि त्यही गर्यो होला, हामी त निक्ल्यौँ राम्रो होस् भन्छौँ।
अह
मेरो देशको नेता भनौँ न कुनै पनि जनताहरू त्यसरी मरेको त्यसरी चाहिँ र कडेरा बसेको मलाई हेर्नु छैन, तैपनि उहाँले त्यसो नगर्दा भए अझै राम्रो हुन्थ्यो भन्ने मेरो हो। तर 84मा त रविमय बनाएर छोड्छन् जनताले। तर हाम्रो लाग्छ केही लाग्छ लाग्दैन नि त, जनताले चाह्यो भनेदेखि आकाश पठाउँछन्, धरती फाड्छन्, हो कि होइन?
अह
तर जनताले चाहनु पर्यो। भोलि पनि राजा ल्याउने उमा पनि अब भोलि त अब गणतन्त्र दिवस पनि भोलि नै छ।
अह
अब कति हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ र 2 बजेबाट 11 बजे 2 बजीसम्म एमाले मय बनाउनुपर्छ भन्नुभएको छ। अब अस्ति यहाँनिर उमा पनि दिनु भएन, बल्खु पुर्याउनु भयो, राप्रपाको कार्यक्रमलाई बल्खु पुर्याउनु भयो। अब भोलि थानकोटमा जा भन्नुहुन्छ कि बनेपा जा भन्नुहुन्छ कार्यक्रम गर्नुलाई, अब त्यो पनि हुनसक्छ है।
अह
रात रात उहाँ त उ छैन, भोलि त्यसले ल म यसै गर्छु भन्नु पनि उहाँ भित्रभित्र भन्नु पनि सक्नुहुन्छ।
हो,
अह
मान्छेको दिलभित्र चिन्नुलाई आफ्नो स्वास्नीको विश्वास लोग्नेलाई छैन, लोग्ने विश्वास अहिले स्वास्नीलाई छैन। उहाँ झन् अलग अलग पार्टी अलग अलग टिमको मान्छेहरू भोलि उनीहरू जनतालाई तँ कुटे जस्तो म अरू जस्तो गर्छु भन्यो भने केही छैन। र राम्रो गर्नु, सबैलाई राम्रो होस्, तपाईँहरूले गरेका कामलाई अगाडि बढोस्।
अह ल हस्, यो समय दिनुभयो माताजी, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पूर्ण मिडिया टिमलाई धन्यवाद। र जति हुनुहुन्छ जति हेर्नुहोला, कुनै मैले गल्ती बोलेँ भने पनि होइन क्षमा गर्नुहोला।
क्षमा गरिदिनु अब होइन।
कुनै मैले चाहेर आज कुनैको आज भनौँ न भोलिकोमा टाढा टाढाबाट आउनु भएको छ, आउने साथीहरू जतिहरू तपाईँले सोच सम्झेर त्यो सामेल हुनु होइन, सुन्नु हुनु। र भोलि चाहिँ गल्ती भएर टोटफोट भएर दुर्गाको टिमले गरेको छ भन्यो भने चाहिँ म सराप दिन्छु फेरि।
अह
यो भन्यो भने चाहिँ मै उमा आएर सराप दिन्छु, तर यो भन्नु पाउँदैन। जस्तै अस्ति चाहिँ गल्ती गरे एउटाले र राजावादी राजावादी भनेर अहिले पनि राजावादीलाई नै दोष लाउनु भयो।
अह
हो,
तर त्यो नहोस् भोलिकोमा, सबैले एमाले गरे पनि र सरकारले गरे, एमाले भन्दैमा सरकारले गरे पनि भोलि गणतन्त्र दिवस भन्नुभएको छ, सरकारले गरे पनि जुन राप्रपाले गरे पनि रासपाले गरे पनि जसले गरे पनि शान्तिपूर्ण
राजाबादी।
एकदम शान्तिपूर्ण होस्,
आन्दोलन होस्। किन पनि कुनै पनि यहाँ माताहरूले भन्नुभएको छ, कति माताहरूबाट सुनेको छु भोलिको आन्दोलन राम्रो हुँदैन, कुटाइ हुन्छ त्यो पनि भनेको छन्, यो पनि हेर्दै जानु होला।
त्यो पनि नहोस्।
तर त्यो नहोस्, सबै नेपाली जनताको कुनैलाई पनि एउटा ठेस पनि नलागोस्।
त्यो पनि नहोस्, त्यही भन्न चाहन्छु।
तपाईँहरूले फोटो खिचे बेला तपाईँहरू भागदौड गरेर तपाईँहरूको 1-1.5 लाखको क्यामेरा बोक्नु भएको छ, तपाईँहरू एउटा भनौँ न एउटा आर्जन गरेर भाँडा बोक्नु भएको छ। भोलि कतिको क्यामेरा टुटेर फुटेर त्यो पनि नहोस्, सबैको राम्रो होस्, यही शुभकामना दिन चाहन्छु तपाईँहरू मिडियाबाट। र भोलि जति आउनुहुन्छ नेपाली जनताहरू, तपाईँहरूले सोची सम्झेर गर्नुहोला, कुनै भाँडभैलो नगर्नु, कुनै देशमय बनाउनु, कुनै पार्टीमय नबनाउनु भन्दै हजुरको माझबाट बिदा भएँ। हवस्, धन्यवाद। जय।